सबै नमस्कार। यतिखेर यो काठमाडौँको यस्तो ठाउँमा आइपुगिरहेको छु म। यस्तो यो पुरै यो खाली ठाउँ छ, पर पर देख्दै हुन्छ यो इँटाको गोदामहरू छ अनि यस्तो खाली ठाउँ छ। तर यो खाली ठाउँमा पनि यहाँ यस्तो ठाउँ छ कि हेर्नु, यस्तो आगो बलिरहेको छ कि पुरा यो कहाँबाट ग्यास आयो यसरी हरर बलिरहेछ। यो अब नेपालमा केही पनि हुँदैन भन्छ, तर यो चाहिँ अब अचम्मको कुरो क्या, अब रात दिन यसरी बलिरहेछ यहाँ ग्यास। यहाँको स्थानीयवासीले यसरी पानी पनि तताइरहेछ, यहाँ मजाले तातो छ, न्यानो छ, यो ग्यास बलिरहेछ। कहाँबाट आयो, कसरी आएको हो? यो चाहिँ एउटा प्लटिङ रहेछ, तर पनि यो प्लटिङको बिचमा यत्रो यसरी ग्यास बलिरहेछ है। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यसलाई चाहिँ अब अलिकति व्यवस्थित गर्नु पाए सायद नेपालमा पनि केही हुन्थ्यो होला। तर यो स्थानीय सरकार र नेपाल सरकारको किन ध्यान पुगेन, हामी सबैले यसको लागि मूल्याङ्कन गर्नुपर्ने अवस्था आयो जस्तो लाग्छ मलाई। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, झुल्की घाम युट्युब च्यानल हेरेर तपाईँले सक्दो सेयर गरिदिनु होला। धन्यवाद।